दिनभर सुतेर मस्तसँगले मुसाफिर क्याफे हेर्दै बसेँ आज त म। कहिलेकाहीँ चाहिँ होइन, यसरी रेस्ट लिएर केही काम नगर्दा पनि प्रोडक्टिभ नै हुँदो रहेछ। नेटफ्लिक्समा आएको रहेछ क्या यो मुसाफिर क्याफे भन्ने, अनि देखिरहेको थिएँ कस्तो रहेछ भनेर हेरेको। अनि हेर्न सुरु मात्र गरेको होइन, कस्तो म त हेरेको हेरे भएकै, पुरै एपिसोड मैले एकै दिनमा सकाइदिएको। हेरुन्जेल चाहिँ मजा आएको थियो, तर लास्टमा चाहिँ मलाई त्यो इन्डिङले ट्रमाटाइज नै भयो। म चाहिँ रियल लाइफमा होइन, न त सुधा हुन सक्छु न त प्रीति हुन सक्छु क्या, म त्यो केटीहरू हुनै सक्दिनँ। आजको दिन त यसरी नै बित्यो, तर भोलिको लागि चाहिँ अब अगाडि नै तयारी गर्नु पर्यो भनेर म चाहिँ रातिको खाना खाएर आएँ। अनि यसरी कपालमा चाहिँ ओइल लगाउन थालेँ कि एक दिन अगाडि नै तयारी गर्यो भने चाहिँ भोलिपल्ट पनि त्यस्तै अनप्रोडक्टिभ भएर वेस्ट हुँदैन नि त। त्यसपछि चाहिँ मैले सावर लिएर फ्रेस भएर आएँ। अल्सो रुम पनि हल्का मेसी थियो, त्यही भएर यसो अलिअलि भए पनि मिलाइहालेँ। अनि गएँ म मेरो स्किन केयर गर्नको लागि। बिहान चाहिँ म प्रायः जस्तो स्किन केयरै गर्दिनँ, स्पेसली घरमा बस्यो भने त बिर्सिहाल्छु, तर रातिको स्किन केयर चाहिँ I never miss it, म जहिले पनि गर्छु। कपाललाई पनि चिसै राख्यो भने झन् ड्यामेज हुन्छ अरे के, त्यही भएर हल्का लो हिटमा मजाले ब्लो ड्राई पनि गरिदिइहालेँ। अनि मैले चाहिँ यो इन्टु आरोमाबाट क्यान्डल लिएको थिएँ, कस्तो मिठो बास्ना आउँछ, हेर्दा पनि एस्थेटिक छ। यो चाहिँ सिन्थेटिक क्यान्डल होइन कि, केमिकल फ्रीवाला हो। अहिले चाहिँ रुगा लाग्ने सिजन रहेछ क्या, त्यही भएर हल्का सन्चो पनि लगाएँ। कस्तो धेरै टाउको दुखेर नाक टालिरहेको थियो। अनि अब भोलिको लागि चाहिँ के के काम गर्नु छ भनेर मैले यसरी टु do list बनाइहालेँ। सो कुनै दिन यस्तो अनप्रोडक्टिभ भए पनि भोलिपल्ट प्रोडक्टिभ बनाउनको लागि चाहिँ एक दिन अगाडि नै यसरी नै तयारी गर्नुपर्छ है त। Thank you for watching, bye bye.